नमस्ते बा, सन्चै हुनुहुन्छ? के भएको तपाईँको त्यो घाँटीमा? घाँटीमा के आयो?
यो घटना चाहिँ कहाँको भन्दाखेरि दाइको ससुरालीको। एउटा अन्जान केटा अन्जान केटीसँग बोल्नु गलत हो कि केटीहरू केटासँग बोल्नै हुँदैन। मलाई चाहिँ के भन्यो भने त एउटा बहिनीसँग बोलेको थिएँ होइन ल।
My God. तेरो आर्मी। ओ नेपाली पाउडरमा कसम त। फाइनल गाइज, welcome छ RR vlog. ससुराली आएको, दाइको ससुराली। दाइ चाहिँ छोडेर गइहाल्यो मलाई। अनि म चाहिँ यता यो के हो ठाउँको नाम पनि थाहा छैन अब मलाई, यस्तो छ है। अनि अब हेरौँ कता कता घुमिन्छ आज भने आज जाने प्लान छ है। बाले चाहिँ घुमाइदिन्छु भनिरहेको थियो नि ससुराबाले। ल रमाइलो छ। अनि के कस्तो लाग्दैछ? ठिकै भइरहेको यतिर कोही साथी नै छैन। ठिकै त के भन्नु, रमाइलो भएको छैन। कान्छा थियो, अब कान्छा स्कुल गइहाल्छ। हिजो कान्छालाई बेलाइगयो, हामी यताउति घुम्दै छोरालाई खोप लाउन गयो, यताउति गयो, त्यत्तिकै टाइम गइगयो, दिनभरि टाइम लस। ए तोरीबारी दामी देखिन्छ होला, सबै फुलिसक्यो। गहुँ पनि रहेछ, बवाल छ ठाउँ चाहिँ यार, पनि दामी रहेछ यार। यो चाहिँ के हो यार, यस्तो छ। तर यो ठाउँमा चाहिँ जग्गा अलि राम्रो जस्तो लाग्यो भने यहीँ खोला आउँदो रहेछ, यहीँ बाला झिक्ने भनेपछि ए विदेश जानै पर्दैन। यही ठाउँमा टक्क पैसा भने यही ठाउँमा जग्गा किन्नु पर्ला जस्तो। यहाँ चाहिँ यो स्कुल छ, स्कुलको नाम चाहिँ के हो I don't know, मलाई थाहा छैन। अनि जस म अघि चाहिँ त्यो बाटो आयो भनेपछि अब चाहिँ म यो बाटो जाँदैछु। अब थाहा छैन यो बाटोबाट चाहिँ जोर सल्लाह कहाँ हो, यता स्कुलपट्टि हो के अरे, हरायो नि तनाव छ। ल हेरौँ अब कता कता गइन्छ यार, गाह्रो छ, गाह्रो छ जिन्दगी। ठाउँ त दामी छ अरे नि सर हेर्दाखेरि। के हो ठाउँहरू ठिकै छ, not bad भनौँ न। म चाहिँ यता छु एक्लै, मलाई कस्तो झ्याउ लागिरहेको छ यार, एक्लै छु है, कहाँ जाने के गर्ने, न ठाउँ चिनिया छ है, गाउँघर हो यसो सोध्दै आयो भने भइहाल्छ। हुन चाहिँ माथितिर खतरा घुम्ने ठाउँ छ भन्छ, अब ठाउँै चिने छैन, कसरी जाने है, गाह्रो छ यार। हेर्दै गर्नु होला गाइस, यतैतिर छु म चाहिँ। यो बारी हो होइन हुन चाहिँ, तर कस्तो भिरमा छ हौ यो सर। तर बबाल ठाउँ चाहिँ रमाइलो लागिरहेछ मलाई, ठ्याक ठ्याक लाएर आयो। आयो म राम्रै ठाउँमा आइपुगेँ, तर म एक्लै छु क्या, त्यही भएर चाहिँ मलाई कस्तो कस्तो लागिरहेछ। अब म यहाँबाट फर्किन्छु, अब दाइहरू नि आउने बेला हुन लाग्यो होला। फाइनल्ली हाम्रो कान्छा स्कुल जानु लाग्यो है। हिजो त रमाइलो भएको थियो होला है, कतिको मन दुखाएछ भन त स्कुल जानु पऱ्यो। जस कान्छा चाहिँ यहाँ स्कुल नजाने भनेर बसिरहेको थिइन्, अहिले चाहिँ स्कुल जानु लागिरहेछन्। अनि राम्रो त है, रुन पनि सकेको छैन, इतनी दुःख, इतनी खुसी हो कि दुखी हो, के भन्छ तिमीलाई? इतनी खुसी स्कुल जाने होइन, अब गुन्डा जस्तो बनाएर हेर, आमामा हातमा के हो त्यो फेरि
स्कुल
चुप लाएर त्यो भिडियो खिच्ने।
गाइस, उहाँ चाहिँ हाम्रो के अरे रवि लामिछानेजी, उहाँ चाहिँ अहिले खाजा खानको लागि आउनु भएको छ। आज उहाँको फ्लाइट छ।
यस्तो हो क्या, यस्तो हो क्या, सुन न, के हो थाहा छ गाई, तिमी हल्ला खिच्छ कि कहाँ नहल्लाकन खिच्छ त क्या दामी आउँछ। आज कहाँ जानु हामी आज टिचर यो सर होइन,
हामी यहाँ खाजा खान आएको है।
खाजा खाना, खाजा खाने बेला हो यो, खाना खाने बेला हो।
ए खाजा रे, खाना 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 खाना। उहाँको हातमा चाहिँ चुरोट खाने गर्नु भएर चुरोट छ
चुरोट होइन हौ, कहाँ ए चुरोट पनि रहेछ, चुरोट चल्छ नि।
चुरोट खाने गर्नु भएर छ है। त्यो ओठ कालो भएर छ।
मेरो यहाँ ओठ कालो छ हेर
ए
यस्तो राम्रो।
कान्छा यता फर्केर हेर, निराश छ बिचरा। कतिको निराश छौ तिमी? कति पर्सेन्ट 100मा?
100मा 0.5।
0। आयो ल, चाहिँ यता घरतिर जाँदैछौँ। नमस्ते बा, सन्चै हुनुहुन्छ? के भएको तपाईँको त्यो घाँटीमा? घाँटीमा के आयो?
काला आइसक्यो।
कोरेर बसेर रहेछ। स्कुलतिर जान्छ, स्कुल जान्छ यो काली है, स्कुल जान्छु भन न, स्कुल जान्छु, को को गरेर आउँछ।
कति वर्ष भयो यो बिरालो यहाँ बस्न थाले चाहिँ?
यत्रो ल्याइदिएको
उता उसले पनि ल्याइदिएको, बाबुले ल्याइदियो।
भान्जीले ल्याइदियो हो।
ए
म त यहाँनिर एकदम
खाना खायो? खाना
तलकै बढेर आएँ, डर लाग्दो छ।
आयो आयो, लु जा।
तर मुसाउ त सत्यानाश पार्ने है।
होइन, यो सिकारमा बहुत चलाक रहेछ मैले देखेँ।
आयो आयो,
खतरा छ हौ बिरालो त।
यत्रो ल्याइदियो थियो धोक्रा हालेर।
त्यो अस्ति म राति 12-1 बजी आउँदा पनि
मुसाउ त सत्यानाश हो।
मुसाहरू त छैन होला है अहिले त?
त्यसरी हिँड्यो।
अहिले त छैन, नत्र यता खोलेर केही राख्दैन थियो, छैन अहिले।
ठिक छ, बिरालोले नि गरे जे होस्। नमस्ते, स्कुल गएर आउनुभयो? ल ठिक छ।
मरिङ्गाहरू सक्यो, अब फेरि बिहाबाट सुरु।
जय साहब टोइलेट जानुभयो, बस्नु न आउनु।
टोइलेट मैले त अहिले यसरी यात्रा गर्नु डर लाग्छ सबले। पहिला हामी ढोकाबाट झालुहरू माथि गएर पैसा उठाएर हिँड्ने मान्छे, अब होइन पुरा घुमेर अहिले त्यसरी बस्न पनि डर लाग्छ मलाई।
छैन, काउकुत लाग्छ क्या पुरै।
पहिला जस्तो हो।
अनि त्यहाँबाट अनि यो बनायो।
अहिले 25-26 रुपियाँ सबै कमाउनु भएको?
छैन भाउ छैन, उता नि बाँधै छ, यता तलतिर बाँधै, यही देखिए जति कमायो।
तल तल त सबै जङ्गल हो।
ए
पहिला त कमाएको थियो, अहिले छैन।
सकिँदैन।
कति भाइ छोरा हो तपाईँको?
दुई भाइ।
दुईवटा
दुई भाइ छोरा, दुई भाइ यहीँ हो?
यहीँ हो, पर बस्छ जेठो पर जान्छ यहाँ,
जेठो जेठो भयो
ए
छोरीहरू तिनवटा।
कति वर्ष हुनुभयो आमै तपाईँ?
म 70 कटिसकेँ है बाबु,
होला, समथिङ 70 पर्नुभयो तपाईँलाई।
कटिसकेँ 10 सालको
10 सालको।
70 होइन त, 74 होला।
भनेपछि त
अहिले म मान्छे चिन्दिनँ, ऊ क्याम्पतिर आए मान्छे चिन्दिनँ, आँखा एउटा आँखा एकदम बादल लागे जस्तो हुन्छ, चिन्दिनँ।
हाम्रो बा 9 सालको, बा 1 वर्ष जेठो रहेछन् अझ।
माइतीको माइती फेरि उहाँ कन्या खर्च सिन्धुली रमाइलो ठाउँ। ऊ बेला मामा ससुराली जाँदा 2 दिन लगाएर जानुहुन्थ्यो बास बसेपछि।
3 दिन लाग्थ्यो मलाई, 3 दिन।
3 दिन है। बुहारी पनि उही नै हो, अलिकति तल
उहीँ हो, एउटै गाउँ। जेठी बुहारीको उहीँ हो माइती, त्यहीँ पल्लो मेसो जेठो हो, त्यहीँ गएर बसेको छ, कोही छैन नि।
उता महाभारततिर चाहिँ कफी टन्नै हुँदैन।
त्यता चाहिँ अहिले खेती भएको छ त्यो।
त्यो न्युजतिर पनि आइरहेको देखेँ।
त्यो।
यसो उसैको लागि हुन्छ नि भोलि पर्सि यसो क्यामेरातिर
के छ सानो मान्छे, यता हेरौँ ल, यता हेरौँ।
होइन, भोलि पर्सि काम लाग्छ नि उसैलाई।
बिललाई त अघि
के छ छोडेर जान्ला हामी त, जाउँ।
त्यसले चाहिँ।
आर्मी ओ नेपाली पाउडरमा कसम त के हो यो?
यहाँ चाहिँ के भएको भन्दाखेरि चाहिँ एनिसा विक अहिले चाहिँ जुन के भन्ने अब है, उसकै बारेमा चाहिँ यहाँ थोरै आन्दोलन हुँदै रहेछ है। तर यस्तो चाहिँ जिन्दगीमा कसैलाई केही नहोस् है। मलाई चाहिँ खासै के भन्ने के यो विषय, अब कस्तो नालायकहरू है, कस्तो छोराहरू जन्मिन्छ है, म केही बोल्न सकिनँ।
फाइनली घर आइपुगेको छ। कस्तो हालत त गम्भीर छ बा। फाइनली घर आइपुग्यो हेर, ठुलै ठुलो हिलै हिलो। मौसम चेन्ज, मौसम चेन्ज, आम्मामा खत्तम भएको छ योतिरको मौसम चाहिँ। पुरै पानी पर्न लागेको रहेछ, हिजो नि पानी परेको रहेछ। अनि खत्रै हुरी बतास आयो भन्दै थिएन आन्टीहरूले चाहिँ। अनि फाइनली अब म चाहिँ कहाँ भन्दाखेरि हजुरहरूले सोचिरह होला यो चाहिँ कहाँ हिँड्यो भनेर। म चाहिँ अब कल्चर जाँदै हो। अब कल्चर गएर एकछिन बच्चाहरूलाई डान्स सिकाउनु पऱ्यो, आफू पनि सिक्नु पऱ्यो। अनि सर पनि आइसक्नु भएको, किनकि सरलाई धेरै सन्चो छैन नि त, सरलाई त अस्ति थिएन। अनि अर्को साथी के भन्छ अरे प्रदीपले सम्हालिरहेको नि त अहिले, प्रदीपले हेरिरहेको क्लासहरू। सर पनि आउनुहुन्छ, आउन चाहिँ। ल हेरौँ के कस्तो हुन्छ। कल्चरमा गएर मैले त भिडियो गर्न त मिल्दैन, होइन अलिअलि बनाउने कोसिस चाहिँ गर्छु। किनकि भिडियो बनाएर यसरी बोल्न थालेपछि चाहिँ के हुन्छ भने, भिडियो बनाएर यसरी बोल्न थालेपछि बच्चाहरूले पुरै हेप्छ क्या। अनि त्यही भएर म यसरी कल्चरमा भिडियो बनाउँदिनँ, बाहिर फेर मात्रै हो। बच्चाहरूले भन्यो कि हेर्दैन त्यसो भएपछि। ल हेर्दै गर्नु होला। कस्तो लागिरह आजको ब्लग।